अनुरोध गर्दछौँ। यसै गरी मञ्चमा यसरी यस कार्यक्रमको यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री जीवत प्रसाद गजदारज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व जिल्ला सभापति तथा धनपाल थान गापाको पूर्व अध्यक्ष तथा यस मन्दिरको संस्थापक श्री हरिलालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी मोरङ जिल्ला रेड क्रस सभापति श्री जिल्ला सभापति श्री सुखदेव प्रसाद मण्डलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। यसै गरी नेपाल गणगाई कल्याण परिषद केन्द्र अध्यक्ष श्री बालदेव मण्डलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यसै धनपाल थान वार्ड नम्बर 4 का वडाध्यक्ष श्री राम चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी समाजसेवी वार्ड नम्बर 4 का श्री नारायण सिंहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी समाजसेवी वार्ड नम्बर 3 का सिंहेश्वर विश्वासज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी वडा नम्बर 3 का पूर्व वडा अध्यक्ष श्री गुलाबचन्द मण्डलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी वडा नम्बर 4 का समाजसेवी जगदीश मण्डलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी समाजसेवी वडा नम्बर 4 का सञ्जय मण्डलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी धनपाल थान 4 का समाजसेवी लक्ष्मी मण्डलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यहाँ पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई यथास्थानमा बसिदिनु हुन, अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
खातिर यी सब कार्यक्रम आयोजना केलो गेलै छ। ओकरो आखिरमा सम्पूर्ण हमर सबके आदरणीय नेता, आदरणीय की कहै छै हमर सबके अभिभावक हरिराम सिंह लगायत और जतना भी की कहै छै यहाँका संस्थापक की अध्यक्ष लगायत सम्पूर्ण की कहै छै यहाँका युवा साथी सब, महिला दिदी बहिन सब, सम्पूर्ण की कहै छै जे सहयोग करने वाला हाथ छै सम्पूर्ण के वास्तवमा धनपाल थान गाउँपालिकाको तरफ से और व्यक्तिगत तरफ से।
लागेको।